नभए कहाँ
झुप्पै उतो गर्नु भनेको त सबै। ओ सागर दादा लु, मान्छे हल्का देखिँदो रहेछ।
देखिन्छ र मान्छे रातो रातो टोपी देख्थ्यो।
के रातो रातो के गरेको अरे?
हल्का रूपमा बिहानको morning exercise
Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको बिहानको 8:30 भएको छ। आज भनेको हामी चट्टसँगले ससुराली जान आँटेको, त्यो भएर म नुहाइधुवाइ गरेर एकदम रेडी भइसकेको छु। सिलु पनि रेडी हुँदैछिन्, म पनि नुहाइधुवाइ गरिसकेको छु। छोरीलाई मम्मीले रेडी बनाइदिँदै हुनुहुन्छ। वेदर भनेको एकदम चिलभन्दा पनि गर्मी, अब झापामा लास्टै गर्मी सुरु भइसकेको छ है। घाम खासै लागेको छैन तर एकदम तातो। ल ल ल सानी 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 के भयो? मेरो प्यारी रेडी हुँदैछ हो। आमामामा, मेरो प्यारी पुरै कपाल बाँधेर आमाले चट्टसँगले एक दाँते छोरीलाई रेडी बनाइदिँदै हुनुहुन्छ होइन आमा? एक दाँते होइन त हो,
एक दाँते अब दोहोरा अर्को आउन आँटेको छ, हेर्नुहोस् न, अग्लो भयो जस्तो लागिरहेछ।
आउन आँटेको छ तल कि माथि नि
मुनि भरे अग्लो जस्तो लाग्यो है।
हो? त्यो ल ठिक छ। अब रेडी हुँदैछ काली। त्यही हो कुरो। सिलुको के छ स्थिति म बुझ्छु। खाना यहाँ घरमा पुरै पाकिसकेको छ। सिलु बेबी welcome to blog. के छ खबर? माइती जान रेडी हो?
हतार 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 गर्दा हुन्छ यहाँ। सन प्रोटेक्सन चाहिँ लगाइहालौँ भनेर अलिक किन लाउनु भए पनि
ल ठिक छ। अब सन प्रोटेक्सन आएपछि रेडी टु गो,
यस्तो हान्ने बेला भयो, टाइम भएन।
अनि रेडी टु गो हो। ल ठिक छ। र अहिले चाहिँ भनेको हामी बाबु छोरी एकदम रेडी भएर आइसकेको छौँ। सिलु रेडी हुनै बाँकी छ। अब म चट्ट भनेको गाडी निकाल्छु अनि हामी जाने मामालाई नि छोरी नि। ल हाम्रो मामु आइसक्यो। लु नानी बोक न, अनि म गाडी निकाल्छु नि। ल ल मामासँग जाऊ, मामासँग मामासँग जाऊ, मामा मामा मामा। लु त मामु मामु तिम्रो प्यारो मामु। ल छोरी छोरी यता हेर न। Bye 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 छोरी। एकछिन नआउला के गर्छ छोरी? बाई बाई। एकछिन म गाडी कुदाए जस्तो गर्छु। ल ल छोरी बाई बाई। छोरीलाई झुक्याएको के भन्दैछ नानी हेर्दैछु। ओहो झ्यालबाट पुरै झ्यालबाट पुरै हेर्दैछु। यहाँ आएर बाई बाई भन्नु त के गर्छ
बाई बाई भन्छ बाबा।
सानो? Bye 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 bye.
यता पो बाई हो त।
साने आयो। ए आमा ह्याप्पी भएको, ह्याप्पी भएको, गाडी चढ्दा ह्याप्पी।
म चाहिँ बसिरहेको
ल हामी चट्टसँगले आइपुग्यौँ ससुराली। लु ढोका खोलौँ, ढोका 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 खोलौँ।
आइपुग्नु म त कता माथिबाट आउनु टाढो न नि त।
आइया
मम्मी त आउनु अरे झ्यालबारीबाट।
त्यो बन्द गरौँ, बन्द गरौँ।
आमामामा पुतली आएछ मेरो पुतली।
जर्किन लाग्यो हुन्छ।
ल ल चट्ट बन्द गरौँ। गर्मी सुरु भइसक्यो, गर्मी छ, गर्मी एकदम बढ्यो नि। ल मम्मी नमस्कार।
नमस्कार नमस्कार।
लु काले कोसँग गयो?
कहाँ आउनुभएको? आमा चाहिँ मैले
आमासँग। डेडी नमस्कार। खोइ केटाहरू? ओ सागु भाइ पुरै भित्र कति मजाले आएको रहेछ मकै पनि। यो अहिले काटेको हो भाइहरू, पुरै मकै बारीभित्र रहेछ। कति बाक्लो त यो मकै त, अनि लास्टै बाक्लो छ त। अनि खोइ कता छ हात हल्लाउ त, मकैको बोट हल्लाउ त कहाँ छौ? अब बोरै देख्दिनँ म। ल एकजना निस्किँदा एकजना बजार जानुपर्ने भयो। छिट्टो त छिट्टो, एकजना गर्दै गएर एकजना निस्किहाल। हामी उर्लाबारी जानुपर्ने भयो एकछिन, मासु लिन जानुपर्ने अरे, बाइकमा जाने भन्दै रहेछन् केटाहरू। अब आज हामी अलि बिहानै आएको छौँ नि त, अनि गाडीमा जाउँ भनेर भनेको। ओ सागर दादा लु, मान्छे हल्का देखिँदो रहेछ।
देखिन्छ र मान्छे रातो रातो टोपी देख्थ्यो।
के रातो रातो के गरेको अरे?
हल्का रूपमा बिहानको मर्निङ एक्सर्साइज युरिया हालेको।
के युरिया हालेको? ओके ल ल छिटो सक। मकै पनि यस्तो भाइ यो माथिल्लो पनि हो यो। ल यस्तो यस्तो दामी रहेछ मकै पनि, पुरै हरियाली चट्टसँगले दामी।
पहिला चाहिँ थियो, अहिले छैन।
तर यो बाक्लो भएन भाइ, यो मकै लास्टै बाक्लो छ त। हिमाल दादा हो अलिक बाक्लो। लु लु छिटो गर्दा गर्मी भयो केटा। ल र अहिले चाहिँ हाम्रो सरहरू, हेलो सरहरू कता हो? खोइ अर्को खोइ छोटा सर? त देखिँदैछ। ओ छोटा सर ल के हुँदैछ कुरो?
यहाँ चाहिँ हाम्रो आलु राखेको थियो, आलु कोसेली पठाइदिनु पर्यो काठमाडौँतिर भनेर।
आलु कोसेली? अँ
यहाँ भनेको चाहिँ पछि रोप्दा फल्दासम्म केही नहुने, एकदम जस्तो राखेको त्यस्तै हुन्छ, अर्ग्यानिक जस्तो रोप्यो जस्तो राखेको त्यस्तै हुन्छ नि।
अँ अर्ग्यानिक। अँ
मुनितिर राख्यो भने चाहिँ कुहिने गर्ने चान्स छ। यहाँ माथि चाहिँ टक्कसँगले चारैतिरबाट हावा पनि आउँछ क्या, अनि त्यसरी ट्याक्क मुनि पालो ओछ्याएर त्यसमा चाहिँ तोरीको ठेसर लगाएको कुसौरो हुन्छ नि, त्यो ठ्याक्क ओछ्याएर अनि ठ्याक्क मिलाएर एकै साइजले चट्ट राखेको छ।
अँ अँ
तीमाथि अनि ठ्याक्क कुसारोले छोप्यो, अनि त्यसपछि फेरि एउटा केही चन्दा सन्दा लुगाहरूले छोपिदिएपछि एक वर्षलाई आलु किन्न बजार जानु पर्दैन, आनन्दले बसेर खान पुग्छ।
अँ ओके। ल यहाँ भाइले पुरै ग्वाली हो यो, यतापट्टि घर भयो होइन। अनि ग्वालीमा आलु राखेको थियो। आलु अब हामीलाई चाहियो नि त, काठमाडौँ लानु पऱ्यो नि त। अनि हिमाल सागरबाट चट्टसँगले आलु निकाल्दैछन्। र हामीले भात खाइसकेको छौँ। अब भनेको सुपारी झार्न आँटेको, डेलीले सुपारी झार्दै हुन्छ। सबै यो सबै त झार्ने होला नि डेडी होइन?
सबै झार्ने हो।
पुरै अब चाहिँ ए पुरै पाकेर हेर्नु, अहिले त खासै राम्रो देखिँदैन रहेछ, लुटुरुम्मै भएको छ चट्टसँगले। अब यो झुप्पै काठमाडौँ लाने हो। पाकेपछि त मिठो हुन्छ, अस्ति तितो थियो, अहिले त खासै त्यस्तो तितो पनि छैन। ओहो हो, ल ल ल ल, ए झर्दो रहेछ नि
सबै मिलेन कुरो, बोरा हाल्नु पर्यो।
बोरामा। झुप अँ झुप्पै उतो गरौँ भनेको त सबै।
पाएकै छन् नि, नभए कहाँ यसरी झर्थ्यो त। अब अर्को पोको
अर्को के गरौँ, त्यसरी नै झार्नु
त्यही हो नि, पारा सकिँदैन जान। ल हेर कहाँ त्यत्रो सकिन्छ,
होइन? हुन्छ डेडी, छोड्नु केही हुँदैन, बोरामा हाल्नुपर्छ।
बोरामा हाल्ने हो, सुक्छन्,
अँ पाकेपछि त झर्दा रहेछ नि त, त्यो झुप्पो झन् ठुल्ठुलो रहेछ नि।
यो पनि झर्छ।
अँ अँ आमा झन् ठुल्ठुलो रहेछ त्यो त।
उतापट्टि यस्तो
पक्नु पक्नु पक्नु, अलिक अलिक भएन।
होइन, यसको देखिएन नि त।
अँ पक्नु, झुप्पो त्यो गर्नु त। ए यो झन् कत्रो कत्रो रहेछ हेर्नु न। सुपारी हाम्रो एक झुप्पो झरिसकेको छ, अर्को फेरि त्यहाँ डेडले झार्दै हुन्छ। तर गाइज अहिले भनेको हामी एकदम गर्मी पनि भयो, अनि नानी र शिला पुरै सुतिरहेको थियो होइन। अनि हामी चाहिँ चट्टै यहाँ आएको बेला आमामामा तातेर त बफ बफ माथि खोडीतिर जानु पऱ्यो भनेर खास हामी निस्किन आँटेको। एकछिन खोडी जानु पऱ्यो, हल्का घुम्नु पऱ्यो, अल्छी पनि लाग्यो। अनि आउँदाखेरि भनेको नानी र सिलु चट्ट उठी पनि सकेका हुन्छन्। अनि हामी भनेको घर लाग्छौँ। तर अहिले भनेको हाम्रो टोली केटा हो, कहाँ हिँडेको अरे?
हामी क्विन्टार
क्विन्टल
कहाँ क्विन्टार भनेको फेरि?
पहिला चाहिँ हामी खुँडी भनेर चिनिन्थ्यो होइन, अहिले चाहिँ त्यो नाम परिवर्तन भएर क्विन्टार भएको छ।
अँ अँ
एकदम राम्रो, जति यहाँनिर जति गर्मी भए पनि उहाँ गयो भने शीतल हुन्छ क्या।
चिल हो
बेलुका गयो भने ज्याकेट लिएर जानुपर्छ फेरि।
चट्ट। अब हामी एक्सट्रिम खान्छौँ होइन, चिसो।
सागर जस्तो मान्छेलाई चाहिँ उडाउँछ 100%। उसले चाहिँ ढुङ्गा सुङ्गा पछाडि ज्याकेटमा हालेर लिएर गयो मात्रै होइन, बेलुका नै उडाउँछ 100%।
उडाइदिन्छ
त्यस्तो हावा चल्छ बेलुका फेरि।
होइन, हावा त चल्छ।
आजको हाम्रो एक्सट्रिम सेक्सट्रिम को स्पोन्सर कता?
यता हाम्रो छोटा भ्लगर।
छोटा ब्लगर। ल समस्या छ जहिले बडा बडा ब्लगर, कहिलेकाहीँ त भिना छु म छु पनि भन्न, कहिलेकाहीँ
बडा भ्लगर हुँदा हुँदै छोटा भ्लगर बाटो होइन,
अब त के
एक तालि
त्यो भन्ने दिन आउँछ बिस्तारै।
हो, म त युट्युबमा
वर्षमा एकचोटि त भन् केटा होइन केटा।
हो नि। अब म
अनि अब त उसको पनि डलर आउनु थाल्यो हो, नभए जहिले म हो।
वर्षै भएको छैन त अनि
आज
अरू बेला मैले हेरिरहेको थिएँ, अब चाहिँ धेरै अब हुन थाल्यो उन्नति प्रगति, अब गरेको दुईचोटि मलाई
नभए अहिलेसम्म जिन्दगी कहिले भेनाले लुतिर भनेर लगाएको छ केटा भन्छ।
छैन नि,
छैन।
अनि
ऊ त सानो मान्छे, अब दाइ छ, भेनाजु हुनुहुन्छ,
आज म चुपचाप लागेँ, आज म आज हो नि यसो एक्सट्रिम सुद्धा त खुवाउँछस् नि त।
आज उसको तर्फबाट हो
ठिकै छ, एक्सट्रिम खाउनुपर्छ,
गर्मी छ यस्तो
गर्मी छ
गर्मी छ, तर उहाँ गएपछि जाडो हुन्छ होला, एकछिनमा घाम आउँछ।
नखरा मलाई, त्यसमा यतै खाएर जाउँ।
तातो चिया आउँछ उसले।
त्यही कुरो हो। हामी मलमला पुग्न आँटिसकेको छौँ। अब हामी चट्टसँगले खुनी गएर आउँछौँ। सो गाइज अहिले भनेको ठ्याक्क हामी यहाँ आइपुग्यौँ, एकदम चिल। ओ केटा दादा के छ? ओ साथी दादा शीतल रहेछ त्यहाँ त।
यहाँ त एकदम शीतल छ नि, त्यत्तिकै हिमालय मलाई उडाउँछ भनेको त यहाँनिर।
अँ हो चिल रहेछ हौ।
त्यो अगाडिको मन्दिरहरू लास्टै पुरानो मन्दिर,
अघि उता त पुरा गर्मी थियो एकदमसँगले। यो रतुवा खोला होइन? ए मावा, ए बक्रा हो र? म त मावा खोला भन्दै थिएँ, बक्रा खोला रहेछ। यहाँ फेरि माथि चट्ट भ्यू हेर्ने, उस त्यहाँ माथि डाँडा छ नि, त्यहाँ झन्डा भएको, त्यहाँ यो पुल कटेर जानुपर्छ, तर हामी नजाने, त्यहाँ एकदम माथि चढ्नुपर्छ। एकछिन लगभग 10-15 मिनट बसेर हामी गइहाल्छौँ। र अब चाहिँ भनेको हामी चट्टसँगले एकदम दामी गरी घुम्यो। अब हल्का हाम्रो के खानपिनको व्यवस्था पनि छ केटा?
हाम्रो छोटा ब्लगरको के छ अब प्लान त्यही अनुसार
अँ ल, ए बाटो चढ्दै स्कुटर आयो, स्कुटर हाम्रो अहिले चट्ट खानपिन व्यवस्था गराउने भन्दैछ। स्कुटर कहाँदेखि आयो?
यो जुन
होइन उता पारी चाहिँ बाटो छ।
गाउँ छ नि त,
ए ओके ओके, ल ल जाउँ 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 जाउँ, हिँड हिँड हिँड। हाम्रो अहिले चट्टसँगले रेडबुल खुवाइ हुँदैछ सागर सरको स्पोन्सरमा हो आज। हिमाल सर के भन्नु छ यो बारेमा?
खुसी लाग्यो। कहिलेकाहीँ स्पोन्सर दिँदा त आज पानी पर्ला पर्ला जस्तो भइरहेको यहाँ पनि। पानी पर्ने बेला पानी पर्ने बेला यहाँ यसरी नै बेला बेला स्पोन्सर दिइगरिस् भने राम्रै हुन्छ।
ठिकै हुन्छ। र अब चाहिँ भनेको हामी चट्टसँगले रेडबुल खाइसक्यौँ। रेडबुल खाएर भनेको अनि हामी डाइरेक्ट घर जान्छौँ। घर जाँदा ओर्दा सायद छोरी पनि उठिसकेको हुन्छ होला। अनि हामी भनेको दमक लाग्छौँ। र यहाँ सानीलाई अहिले जालो खुवाइ हुँदैछ। त्यस पछाडि भनेको यहाँनिर हाम्रो कसैले रेडी हुँदैछ, डेली पुरै चेक गरिदिनु। अचार प्याक हुँदैछ, अचारको बटाहरू, सुपारी पनि एकदम रेडी भइसकेको छ। तोरीको तेल पनि एकदम पुरै रेडी भएको छ। कसैले डेली प्याक गरिदिन्छ। पानी पनि पुरै पर्न आँटेको छ। अब भनेको हामी त्यो प्याक पनि भइसक्छ, नानीले खाइ पनि सक्छ। अनि हामी यहाँबाट निस्किन्छौँ। ल अब हामी घर जान रेडी भएको नि छोरी। पानी हल्का परे जस्तो गरेर छिटायो, एकदम शीतल पनि भयो। अघि त यस्तो बवाल गर्मी भएको थियो। अनि सबै कुरा प्याकपुक गरेर सबै हाल्यो काँचो होइन,
सबै हाल्छ।
आलुहरू पछाडि हाल्यो होइन, अरू अचारहरू पछाडि।
पछाडि छ
ओके ल, सब कुरा हालिसकेको छ।
अचारको बट्टा पछाडि
खोइ सिला कता गयो नि? एकदम हामी अब शीतल पनि अहिले त पानी परेपछि त जे पनि यति स्याहार र पानी गऱ्यो। सिलु रेडी? के के हो कुरो?
होइन, यहाँ पानी सानीलाई बाटोमा तिर्खा लाग्छ भने हाले पनि
अँ ल सबै कुरा भइसक्यो, रेडी बनायो।
भइसक्यो।
ल let's go. ल जाउँ न जाउँ, पानी पऱ्यो, जाउँ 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 छोरी, जाउँ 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 जाउँ। ल साने जाउँ जाउँ हिँड।
सबै रातो लगाइदिनु भयो लुगामा।
ल ल ल ल अब हामी जानलाई रेडी भएको। कान्छोले यहाँ चट्टसँगले फोटो खिच्दैछ। गाडी मैले निकालेर चट्ट बाटामा राखिसकेको छु। टिका सिका पनि लगाइयो, ससुराली आएपछि लाउनु पऱ्यो नि त। अब हामी निस्क्यौँ भनेको टिकटक फेरि फाइनल टिकटक आमा छोरीको बन्ने भनेर चाहिँ बनाउँदैछिन्। ए पुरै टिकटिक खतरा भन्दैछ है। लु ए लु भयो टिकटिक। लु जाउँ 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 टोली जाउँ टोली। ल हिमाल दादा बाई बाई। बडा लगाएर दिँदैछ। अँ ल ल ल हिँड हिँड हिँड।